ओम नमः शिवाय, हर हर महादेव। श्री स्वस्थानी देव्यै नमः। माघ मास महात्म्य अन्तर्गत स्वस्थानी व्रतकथा श्रवण गर्दै हामी आइरहेका छौँ र स्वस्थानी व्रतकथा अन्तर्गत आज हामी 23औं अध्यायका कथाहरू श्रवण गर्न गइरहेका छौँ। र सर्वप्रथम त देश तथा परदेशबाट माघ महिनाको यो पवित्र समयमा स्वस्थानी जगदीश्वरीको आराधना गरेर स्वस्थानी व्रतकथा गरिराख्नुहुने आमा दिदीबहिनीहरू, बुबा दाजुभाइहरू, स्वस्थानीको यो आराधनासँगै हाम्रो युट्युब च्यानलबाट कथा श्रवण गरिराख्नुहुने यहाँ र यहाँका सम्पूर्ण परिवारहरूलाई आजको दिन मङ्गलमय बनोस्, शुभ मङ्गलमय बनोस् भन्दै सर्वप्रथम मेरो तर्फबाट सबैमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दछु। सबैजनालाई हामी देवघाटको पवित्र गङ्गा र 18 महापुराण समापनको व्यासपीठमा छौँ र हामी स्वस्थानी व्रत कथा पनि हिजोको अध्यायदेखि यही व्यासपीठबाटै यहाँलाई श्रवण गराइरहेका छौँ, जसमा स्वस्थानी जगदीश्वरीको स्मरण पनि हुन्छ र हामी सबैको भक्तिभाव पनि लाग्दछ भन्दै आउनुहोस्। अब आजको कथामा प्रवेश गर्नुभन्दा पहिले सर्वप्रथम पाठ र कथा श्रवण गर्नुभन्दा पहिले गरिने प्रार्थना पुष्पाञ्जली सबै जहाँ जस्तो अवस्थामा छौँ हात जोडेर स्मरण गरौँ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैर्साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। प्रणाम गरौँ, नतमस्तक हौँ। र हिजोको कथामा हामीले शिवशर्मा परलोक गमन गरेको खबर नवराजले प्राप्त गरेको कथा हामीले श्रवण गऱ्यौँ। अब 23औं अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, नवराज ब्राह्मण पिताजीको खबर गर्न गए पछाडि नवराजकी स्त्री चन्द्रावतीले सासू गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो, यहाँ खान अन्न पनि छैन, यस कारणले गर्दा लगाउने लुगा पनि छैन, अर्कासित मागेर मात्र कति दिन निर्वाह गर्ने, अत म केही दिन माइत जान्छु, तपाईँले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला, तपाईँको छोरा आए पछाडि मलाई डाक्न पठाउनुहोला, म गए पछाडि एक पेट पाल्न तपाईँलाई पनि कठिन हुने छैन, अत म जान्छु भनी सासूलाई प्रणाम गरेर चन्द्रावती माइत गइन्। चन्द्रावती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई दुःख परेको देखि भिक्षुक रूप श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षको हुँदा 70 वर्षका बुढासित मेरो विवाह भयो, ती पनि भिक्षा माग्न गएका आजसम्म फर्केनन्, छोरा बुहारीले पनि छाडेर गए, म यस्तो अवस्थामा परेँ, धिक्कार रहेछु मलाई। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिन, मेरो अपराधलाई क्षमा गरिदिनुहोस्। हे शम्भो, हजुरलाई मेरो कोटि कोटि नमस्कार छ, अब मेरो रक्षा गर्नुहोस् कि यो प्राण हरण गर्दै लिएर जानुहोस् भन्दै आँसुका धारा बगाई रोई कराई बौलाई जस्ती भएर गोमा ब्राह्मण हिँड्न लागिन्। यो कुरा कैलाशमा पार्वतीले चाल पाएर थाहा पाएर महादेवको आनन्द समयमा बिन्ती गरिन्, हे नाथ, त्यो गोमाको दुःख कति हेर्नुहुन्छ, कति हेर्नुहोस्, त्यो पनि हजुरकी पत्नी हो, धरतीमा गएर पत्नी बनाउनु भएको, त्यसलाई कष्ट दिनु योग्य छैन। अब मलाई साह्रै दया लाग्यो, म त्यसको केही उपाय गरौँ कि आज्ञा भए स्वस्थानी परमेश्वरीको व्रत गराउँ कि र दुःखका सिन्धुबाट पार होलिन्।
यति पार्वतीको प्रार्थना सुनि महादेवले हुन्छ भनेर आज्ञा दिनुभयो। त्यसै गरी भनी आज्ञा दिनुभयो। अनि सप्तऋषिहरूलाई महादेवले आज्ञा दिइसके पछाडि सप्तऋषिहरूलाई डाकी, तिमीहरू मर्त्यमण्डलमा जाओ। चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा परेकी छिन्, उसलाई स्वस्थानी परमेश्वरीको व्रत गराई आओ। यति भनी आफूलाई विष्णुले बताएको सम्पूर्ण विधि माता पार्वतीले सप्तऋषिहरूलाई बताउनुभयो। पार्वतीको आज्ञा सुनि सप्तऋषिहरूले हवस् भनेर मर्त्यमण्डलमा पुगे। चन्द्रज्योति नगरको बाहिर गोठाला केटाकेटीहरूसित यहाँ को दुखी छ भनेर सोधे र गोठालाहरूले यस चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही पनि छैनन्, सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा छिन्, त्यहाँ गई सोध भनेर घर पनि देखाइदिए। अनि सप्तऋषिहरू तिनको घर पुगे। गोमाले पनि सप्तऋषिहरूलाई देखेर प्रणाम गरे। भित्र लगेर पिरामा बसाली, हे ऋषिश्वर हो, म यस्ती पापिनीको घरमा आई के कामले दर्शन दिनुभयो, आज्ञा होस् भनिन्। सप्तऋषिहरूले भन्दछन्, हे गोमा, तिमी साह्रै नै दुखी हुनाले स्वस्थानी परमेश्वरीको व्रत गराउन आएका हौँ। अब तिमी एकाग्र भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेवलाई स्वामी पाउनका लागि गरेको त्यो व्रत भनेको पौष महिनाको शुक्ल पक्षको पूर्णिमादेखि आरम्भ गर्नुपर्दछ। हात गोडाका नङहरू काटेर पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। अनि माघ महिनाको शुक्ल पक्षको पूर्णिमाको दिन 7800 रोटी, 7800 अक्षता, 7800 जाति जातिका फलफुलहरू, नाना उपचारहरू तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराई रक्तचन्दन र श्रीखण्ड, सिन्दुर र पुष्पमाला, वस्त्र, धूप, दीप, नैवेद्य, मेवा, मिष्टान्न, कस्तुरीहरू भेट चढाई स्वस्थानी परमेश्वरीको श्रद्धा भक्तिले विधिले पूजा गरेर कथा सुन्नु। कथा सुन्ने कोही पनि नभए आफै भन्नु पर्दछ, आफै सुन्नु। आफ्ना घरमा अरू कोही नभए आफ्ना खाट, आफ्ना इँटा, आफ्ना धनुष आदिलाई सुनाए पनि हुन्छ। त्यस पछाडि जुन कामना इच्छा छ त्यो कामनाले व्रत गरेको छ, मेरो अमुक कामना सिद्ध होस् भनेर अर्घ्य दिई जप र ध्यान स्तुति गर्नु। अनि स्वस्थानी परमेश्वरी भनेकी कस्ती छिन् भने, हे गोमा ब्राह्मणी, तिमी ध्यानपूर्वक सुन। सुवर्णवर्णं दीप्ताभां त्रिनेत्रं कमलासन कमलाननां सिंहासन समासीनां सर्वालङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चोर्धं वाम दक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयेद् वृषकेतुनां एवं ध्यात्वा महादेवी स्वस्थानी जगदीश्वरीं। पीत वर्ण, स्वर्णभन्दा पनि अत्यन्त दिव्य वर्ण भएकी, तीन नेत्र भएकी, कमल पुष्प झैँ मुखमण्डल भएकी, नीलोत्पल नाना अलङ्कार पहिरिएकी, सिंहासनमा बसेकी, खड्ग चर्म नीलोत्पल लिएकी, चार बाहु भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई हृदयले सम्झी त्यही मेरो पनि पूजन गर्नु, त्यही मेरो पनि पूजन गर्नु भनी स्वयं महादेवले आज्ञा भएको छ। त यस्तै स्वस्थानी परमेश्वरीको ध्यान गरेर निम्नलिखित मन्त्रहरू पाठ गर्नु। नमस्तेस्तु जगन्माता स्वस्थानीं सर्वमङ्गले तव प्रसादात् देवेशी व्रतपूर्णं तवाज्ञया। हे जगन्माता, सम्पूर्ण लोकको कल्याण गर्ने हे देवी, हे स्वस्थानी परमेश्वरी, हजुरको कृपाले मेरो व्रत पुरा भयो भने प्रसाद झिक्नु। प्रसाद मध्येमा अष्टोत्तर सयमा 8 रोटी, 8वटा अक्षता, 8 बेली पुष्प, 8वटा पान, 8वटा पान, 8वटा कुर्का सुपारी सगुन समेत गरेर आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मी छोरालाई दिनु, मी छोरा पनि नभए मेरो अमुक कामना सिद्ध होस् भनेर गङ्गामा लगेर बगाइदिनु र 100 रोटी आफूले फलाहार प्रसादको रूपमा रात्रिमा फलाहारको रूपमा ग्रहण गर्नु, रात्रिमा जागराम बस्नु। हे गोमा, यति गरे पछाडि स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तिम्रो सबै दुःखहरू अब नाश भएर जानेछ। अन्यथा नमाने यही व्रतको प्रभावले पार्वतीले पनि महादेवलाई स्वामी पाएकी थिइन्। अब हामी जान्छौँ। यति सप्तऋषिहरूले भनेको सुनि गोमाले मनमा आनन्द मान्दै भनिन्, हे ऋषिश्वर हो, म यस्ती पापिनीको घरमा केही छैन, केवल केले आतिथ्य ग्रहण गराउँ हजुरहरूलाई। पसलबाट पान किनेर ल्याउँछु भनी चर्खामा रहेको धागोको लरिया लिएर घरबाट निस्किन्। सप्तऋषिहरूले गोमाको कष्ट देखेर साह्रै दया लागि 7वटा सुनका कौडीहरू आफूहरू बसेको पीरका मुनि छाडेर गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां सप्तऋषि व्रत उपदेश नाम त्रयोविंशोऽध्यायः। यसरी 23औं अध्यायमा अब गोमा ब्राह्मणी जो शिवकै पत्नी स्वरूप हुन्, यथार्थमा देख्दाखेरि 7 वर्षका चाहिँ बालिकाको 70 वर्षको वृद्धसँग विवाह भएको भन्ने कथाहरू पनि आउँदछ, तर वास्तवमा भगवान शङ्करसँग मिलनको कथा हो। 7 वर्षदेखि नै शिवजी चिन्ने, शिव प्राप्ति गर्ने उमेर हो भन्ने सङ्केत हो। र परमात्माले आज गोमा ब्राह्मणीको दुःख हरणको लागि पार्वतीको आज्ञामा सप्तऋषिहरूलाई पठाएर दुःख दूर गर्नको लागि अब जगदीश्वरीको व्रत महिमाको बारेमा बताउनु भयो। अर्को कथा, अर्को अध्यायको कथा हामी पुनः भोलि श्रवण गर्नेछौँ। अब आउनुहोस्, हाम्रा पाठ कथाहरू सबै पुरा हुन् भन्दै अन्तिममा विश्व शान्ति, सम्पूर्ण मनोकामनाहरू परिपूर्ण हुन् भन्दै प्रार्थना गरौँ। अन्तिमको पुष्पाञ्जलि। उपनयतु मङ्गलं वा सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रान्विता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्वेदैर्सदा वन्दिता। सती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी देव्यार्पणमस्तु। यहाँहरू सबैलाई पनि धन्यवाद। आज स्वस्थानीकै स्वरूप जस्तो पनि लाग्यो। हाम्रो राम जानकी विद्यालयबाट, गुरुकुल बालिका आश्रमबाट मात कन्याहरू पाल्नुभयो, यहाँका गुरुआमाहरू पाल्नुभयो। एकचोटि ताली बजाइदिएर स्वागत पनि गरौँ। स्वस्थानीकै स्वरूप जस्तो लाग्यो। बहुत आनन्दका साथमा यहाँहरूलाई स्वागत गर्दै हामी आजको अध्याय कथाबाट बिदा हुन्छौँ। हस्त, आजको दिन सबैको लागि मङ्गलमय रहोस्। जय श्री राधे, जय श्री कृष्ण। हरि ओम।